आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको पर्यटन क्षेत्रको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा हुनुहुन्छ सुमन पाण्डेजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
सुमन पाण्डेजी, अहिले जताततै छाया सेन्टरको चाहिँ चर्चा भएको छ, किन भन्नुहोस् त, के कारणले, त्यहाँ के छ?
हजुर हजुर, धन्यवाद। अब छाया सेन्टरको अवस्था चाहिँ कस्तो भने ऋषिजी, यो देशमा अहिले व्यवसायी, उद्यमी, लगानीकर्ता, रोजगारदाताहरूलाई थिलो थिलो पारेर हदैसम्म हतोत्साही गर्ने, अनि त्यसबाट सकिन्छ भने लुटेर खाने, सकिँदैन भने ताली बजाएर आनन्द लिने चाहिँ एउटा जमातहरूले प्रश्रय पाउँदै गएको अवस्थाको ज्वलन्त उदाहरण हो।
तर त्यहाँ भत्काउनु पर्छ, यदि सरकारले नभत्काए हामी आफै भत्काउँछौँ।
त्यसै
छाया सेन्टरमाथि किन आक्रमण भइरहेछ?
अब छाया हेर्नुहोस्, छाया सेन्टरको चाहिँ पृष्ठभूमि हेर्ने हो भने अहिले हामीले पनि अध्ययन गरेर धेरै पायौँ, हामी त थाहा पायौँ, हामी त 65 साल पछि मात्रै यससँग आबद्ध भएको। भगवान बालको सिंह सार्थ बाबु भगवानको गुठीसँग जोडेर यसलाई हेरिएको छ। इतिहास हेर्दै जाँदा कुनै जमानामा 5000 रोपनी जग्गा रहेछ सिंह सार्थ बाबु भगवान गुठीको। त्यो 5000 रोपनीमा अहिलेसम्म झन्डै झन्डै 4850 रोपनी जमिन चाहिँ सबैको व्यक्तिको भइसक्यो। र यही छाया सेन्टर भएको प्लटको पनि 2027 सालसम्मको अवस्थामा, यो विवादको अवस्थामा हेर्दाखेरि 29 रोपनी जग्गा रहेछ। त्यो 29 रोपनी जग्गामा वरपर सबै चाहिँ निजी निजी घरहरू बनिसक्यो। अब त्यहाँ जिएए भन्ने चाहिँ हल बनाएको छ, कम्युनिटी सेन्टर बनाएको छ, कसैको घर बनाएको छ, व्यावसायिक भवनहरू बनाएको छ। त्यसबाट साँगुरिँदै आएर जुन 9 रोपनी 8 आना जति जग्गा, 9.5 रोपनी जग्गामा अहिले नेपालका केही व्यवसायीहरूले एउटा उत्सुकतापूर्वक पर्यटन द्वन्द्वपछि पर्यटन डावाडोल भएको स्थितिमा एउटा नमुनाको रूपमा पर्यटकीय व्यावसायिक भवन स्थापना गर्ने भनेर आफूले लगानी गरेर ब्याङ्कबाट लिएर साथीभाइहरूलाई बोलाएर एउटा चाहिँ नयाँ योजना अनुसार विश्व स्तरको युरोपियन स्ट्यान्डर्डको एउटा बिल्डिङ बनाएर त्यहाँ एकातिरबाट नेपाली प्रडक्टहरूको सम्वर्धन गर्ने र नेपाली चाहिँ एउटा व्यवसायलाई संरक्षण गर्ने तथा अन्तर्राष्ट्रिय चाहिँ बायरहरूलाई पनि त्यहाँ आकर्षित गर्ने, पर्यटकीय दृष्टिकोणबाट त्यसलाई भरिपूर्ण बनाउने उद्देश्यका साथ जुन 9.5 रोपनीमा बनाएको छ, अहिले प्राइम फोकस चाहिँ त्यो छ भन्दा चाहिँ
तर गुठीको जग्गामा बनाइयो, त्यहाँ चाहिँ अतिक्रमण गरियो भनेर भनिएको छ। वास्तविकता के हो? जनता जान्न चाहन्छ, आज बताउनुहोस् तपाईँले।
मैले भने नि ऋषिजी, 5000 रोपनी जग्गामा सबै गुठीको हो होइन,
त्यसमा छाया सेन्टर जसरी बनेको छ त्यो गुठीकै जग्गामा बनेको हो।
सबै गुठीको हो म भन्दैछु तपाईँलाई। र अरू सबै गुठीको जग्गाहरू चाहिँ तपाईँको चाहिँ थोरै जग्गा मात्रै त्यो चाहिँ एउटा चाहिँ प्राइभेटाइज, लिगल्ली प्राइभेटाइज हुने क्रममा छ होला, धेरै चाहिँ लिगल्ली प्राइभेटाइज भइसक्यो। नेपालको ऐन कानुनले हामीले इतिहास हेर्दा हामी त यससँग सम्बन्धित होइनौँ, हामीले गरेको पनि होइन। आजभन्दा चाहिँ तपाईँको चाहिँ यो करिब करिब चाहिँ 30-40 वर्ष अगाडि तत्कालीन समयमा नेपालको ऐन कानुनले जे जस्तो चाहिँ अवस्थाहरू सिर्जना गर्यो र सुविधाहरू जग्गा कमाउने मोहीलाई प्रदान गर्यो, त्यही अनुसार नै चाहिँ त्यो गुठीको जग्गा चाहिँ एउटा चाहिँ लिगलाइज भएर रैकरमा परिणत भएर रैकरबाट पनि तह तह बिक्री भएर आएर हामी त त्यसको सातौँ उपभोक्ता हौँ। तपाईँको चाहिँ यसको इतिहास हेर्दाखेरि विक्रम सम्वत 1967 सालदेखि सुरु हुन्छ। त्यति बेला केशर शमशेरले धान रोपेर खाएको त्यो जग्गा भन्ने कुरा चाहिँ कागजपत्रमा देखिन्छ। विरोधीहरूले मुद्दा हाल्ला नि।
तर किन स्थानीय जनताहरू आक्रोशित भएका छन्, विरोध गरेका छन्, भत्काउनुपर्छ भनेर लागेका छन्, आन्दोलन गर्छौँ भनेर धम्की दिइरहेका छन्, उनीहरू किन तपाईँहरूको विपक्षमा लागे त? छाया सेन्टरलाई किन भत्काउनको लागि उनीहरूले रणनीति बनायो, योजना बनाए त?
ऋषिजी, यो यस्तो राम्रो प्रश्न गर्नु हो, सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन्छु है। आज स्थानीयको नाममा जे जति कुराहरू छाया सेन्टरको विरुद्ध भइरहेछ त्यो के पनि होइन। स्थानीय जनताहरू सबै खुसी छन्। म ठमेलमा व्यवसाय गरेर बसेको चाहिँ 30 वर्ष भयो। ठमेलको सबैभन्दा अविकसित र गए गुज्रेको चाहिँ सडक हो त्यो, आजको दिनमा अमृत मार्ग भनेर भनिने है। काठमाडौँ गेस्ट हाउस अगाडि एउटा पसल कबलको चाहिँ 2 लाख रुपियाँ भाडा तिर्दा त्यहाँ 5000 रुपियाँ मात्रै पाइथ्यो। त्यहाँ सिस्नो गाडी थियो, त्यहाँ कहिले बाटो थिएन। आज छाया सेन्टर बनेर त्यो सडकको जुन अभिवृद्धि भएर दिन पर दिन त्यहाँका चाहिँ स्थानीयहरूले लाभ पाएका छन्, स्थानीयहरू सम्पूर्ण खुसी छन्। सिंहसार्थ बाबु भगवानको चाहिँ गुठीको चाहिँ रेखदेख गरेर बस्ने त्यहाँका प्रधानहरूको 9वटा खलकका प्रतिनिधि र मुखिया र चाहिँ त्यसको चाहिँ गुठीको हेड 11 जनाको कमिटी हुन्छ, उहाँहरू सबै खुसी हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार यो विवाद आजको दिनमा छाया सेन्टरसँग होइन, पृथ्वीबहादुर पाण्डे र उहाँको टिमसँग होइन, यो विवाद हिजोको दिनमा थियो, तह तह मुद्दा परेर अदालतबाट निरूपण भइसक्यो, विभिन्न समयमा सम्झौता गरेर त्यो हामीले क्षतिपूर्ति पनि लिइसक्यौँ। त्यहाँबाट लिएको
तर क्षतिपूर्ति नपाएको कुरा आएको छ नि बाहिर, सबैले क्षतिपूर्ति पाएका छन्। ठ्याक्कै भनिदिनुहोस् सुमन पाण्डेजी, जनता जान्न चाहन्छन्, क्षतिपूर्ति पाउनुपर्छै पर्दैन? ती जनताहरू अहिले जसरी विरोधमा छन्, छाया सेन्टरको विरोधमा।
2053 सालमा पुनरावेदन अदालत पाटनबाट गुठीबाट 2047 सालमा रैकर गरेको ऐन कानुन बमोजिम सही छ, सदर छ। यो जग्गा तत्कालीन स्वर्गीय कयूर शमशेरको श्रीमती अम्बिका राणाको आफ्नै हकभोगको जग्गा हो, उहाँकै हुन्छ, रैकर कायम छ भनेर गरेको निर्णयको उप 2015 सालमा स्थानीय प्रधानहरूको गुठीले फेरि मुद्दा गरेपछि त्यो मुद्दा लड्दै आएर 2062 सालमा अब हामी मुद्दा नलड्ने भनेर 1 करोड 50 लाख तत्कालीन समयमा क्षतिपूर्ति लिएर र 4 आना जग्गा पनि चाहिँ त्यो गुठीले लिएर सम्झौता गरेको काठमाडौँ जिल्ला अदालतमा भनेर भन्दाखेरि आजको दिनमा जसले मुद्दा हाल्नु भएको छ उहाँहरू पनि त्यो गुठीको उहाँ पनि एकजना चाहिँ त्यो गुठीको कमिटीमा बसेर काम गर्नु भएको छ भनेर भन्दा यो कुरा जगजाहेर छ, ठमेलको सम्पूर्ण जनतालाई थाहा छ। र त्यहाँको स्थानीय क्लबहरू पनि आज छाया सेन्टरसँग सहकार्य गरिरहनु भएको छ, गुठीले सहकार्य गरिरहेछ। स्थानीय जनताहरूको आफ्नो चाहिँ सामाजिक कार्यक्रमहरू बिहान योगा गर्नेदेखि लिएर कहिलेकाहीँ चाहिँ विभिन्न चाहिँ उत्सव महोत्सवहरू त्यहीँ हुन्छ र त्यहाँको स्थानीयहरूको चाडपर्वमा पनि छाया सेन्टरले काम सहयोग गरिरहेछ। भगवान बालको मन्दिरको पुनर्निर्माणमा पनि छाया सेन्टरले दिल खोलेर सहयोग गरेको छ। म यति कुरामा निश्चिन्त हुनुहोस् ऋषिजी।
तर पुरातत्व विभागको पनि एउटा तर्कहरू आएको छ बाहिर होइन, हाम्रो देशमा त धेरै पर्यटकहरू आउँछन् विश्वबाट, ठमेलमा जाँदाखेरि, छाया सेन्टरमा जाँदाखेरि त्यहाँ चाहिँ जुन किसिमको पहिलाको अवस्था थियो नि आज त्यो त छैन नि।
यो
मठ मन्दिर हेर्न पाएनन्, पुरानो भवनहरू चाहिँ समाप्त हुँदै गएको छ ठमेलमा।
गलत हो। यहाँ अलिकति ऋषिजी यो अलिकति मान्छेलाई दिग्भ्रमित गराउने काम भएको छ। मैले भने नि म 30 वर्षदेखि ठमेलमा छु, मैले देखेदेखि आज छाया सेन्टर जुन ठाउँमा बनिएको छ त्यो ठाउँ भने 9 फिट अल्गो पर्खालले घेरिएको ठाउँ हो। आज बिहान मात्रै मैले फेसबुकमा एउटा ठमेलको स्थानीयको इन्टरभ्यू हेरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो हामी घरभन्दा अल्गो पर्खाल उक्लेर माथि गएर हेर्थ्यौँ, भित्र चाहिँ हराभरा बगैँचा थियो, कसैको बगैँचा थियो, चराचुरुङ्गी उठ्थे, हामी चाहिँ रमाइलो मानेर हेर्थ्यौँ भनेर भन्नुभएको छ। भनेर भन्दाखेरि हिजोका दिनमा पनि त्यो ठाउँ स्थानीयको उपभोगमा भएको होइन। तर कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु छैन छैन छैन, सबै कथा हो, सबै कथा हो।
त्यसमा विगतमा पनि स्थानीयले उपयोग गरेको थियो र त्यो ठाउँ छाया सेन्टरमा अहिले जसरी तपाईँहरू वकालत गरिरहनु भएको छ, बसिरहनु भएको छ।
1967 सालदेखि चाहिँ क्रमिक रूपमा त्यो केशर महलको अभिन्न अङ्गको रूपमा रहिरहेको छ। त्यसभन्दा अगाडि के थियो हामीलाई थाहा छैन। मैले ती ठमेलको चाहिँ छाया सेन्टर बाहिरको स्थानीयहरूसँग कुरा गर्दा एकजनाले के भन्नुभयो भने म आज चाहिँ 58 वर्षको भएँ, यो मुद्दामा उठाइएको जस्तो एक दिन पनि म र मेरो परिवारले यहाँबाट कमलको फुल टिपेर छाया यो ठमेल भगवान बाल मन्दिरमा चाहिँ चढाएको चाहिँ मलाई थाहा छैन भनेर भन्नुभयो होइन। अर्को कुरा, त्यो ठमेलको जुन भगवान बालको मन्दिर त्यो हाम्रो चाहिँ त्यो बुद्धिस्ट एउटा धार्मिक नेवारी बुद्धिस्ट चाहिँ धार्मिक चाहिँ आस्था अनुसार असाध्यै महत्त्वपूर्ण चाहिँ तीर्थस्थल हो। त्यसको चाहिँ असाध्यै उच्चतम भूमिका छ र इतिहास हेर्दै जाने हो भने
किन हनुमान ढोकामा जसरी पर्यटकहरू जान्छन् तपाईँलाई थाहा छ, हाम्रो देशमा पाटन ढोका दरबारको कुरा गर्दाखेरि त्यहाँ पनि पर्यटकहरू जान्छन्, धेरै राम्रा ठाउँहरू छन् नि हाम्रो देशमा। तर छाया सेन्टरमा पनि त्यस्तै किसिमको अवस्था थियो, त्यो भत्ताभुङ्ग पारियो, त्यो पुरानो संरचना भत्काइयो र आज आएर छाया सेन्टर बनाइयो।
होइन, अब ठमेलमा होइन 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 ठमेलमा चाहिँ पर्यटकहरू बस्ने मात्रै हो, घुम्न जाने भने पाटन, भक्तपुर र चाहिँ काठमाडौँको दरबार स्क्वायर हो ऋषिजी। अब ठमेलका बासिन्दाहरू के कुरामा खुसी छन् भने आज छाया सेन्टर भएको कारणले ठमेल भने ब्याकप्याकरहरूको डेस्टिनेसन हो, बजेट टुरिस्टहरूको। 5 स्टार होटल पहिलो खुलेर अहिले क्वालिटी टुरिस्टहरूको पनि डेस्टिनेसन हुन थाल्यो ठमेल होइन। र अर्को मन्दिरको कुरा गर्नुहुन्छ भने के भने होइन होइन, म यही कुरा अलिकति दिग्भ्रमित भएको कुरा चाहिँ के भन्दैछु भने भगवान बालको मन्दिर भने असाध्यै चाहिँ तपाईँको चाहिँ एउटा उच्चतम एउटा मूल्य भएको मान्यता भएको मन्दिर हो।
त्यहाँ मन्दिर थिएन छाया सेन्टरमा, अहिले जसरी भवन बन्यो
इतिहासमा चाहिँ गुरु पद्मसम्भव पनि तिब्बतबाट आएर त्यहाँ चाहिँ बस्नुभएको भन्ने छ। तर भगवान बालको मन्दिरसँगको चाहिँ जुन एउटा इम्पोर्टेन्सलाई जोडेर आज छाया सेन्टर बनेको हिजोको दिनमा केशर महलको अभिन्न अङ्ग भएको जग्गालाई जुन अट्याच गरेर चाहिँ तपाईँको एउटा विवादित बनाउने चाहिँ प्रयास भइरहेछ, खेल यहाँ भइरहेछ है।
त्यो खेल कसरी भयो त, के कारणले भयो त? तपाईँहरूको गल्ती नभएको भए यो अवस्था आउँथ्यो?
गल्ती हेर्नुहोस्, अब गल्ती हेर्नुहोस्
गल्ती कसको भयो त? स्थानीय बासिन्दा कि तपाईँहरूको कि सरकारको कि नापी विभागको कि भूमि सुधार मन्त्रालयको कि?
ऋषिजी, हाम्रो ऋषिजी गल्ती भन्ने कुरा चाहिँ के भने नेपाल सरकारले जारी गरेको लाल पूर्जा भन्ने जग्गाको सर्टिफिकेट हो। जसरी म नागरिक नेपाली भएको अवस्थामा मेरो चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र हुन्छ, अब त्यो प्रमाणपत्रै नक्कली भयो भने अर्कै कुरा हो। नेपाल सरकार मालपोत विभागले जारी गरेको मालपोत किनेर हामी पनि चाहिँ तपाईँको नेपालका पर्यटन चाहिँ यो द्वन्द्व पीडित अवस्थामा मुलुक रहेर पर्यटन गए गुज्रेको अवस्थामा पुगेको बेलामा नेपालमा उद्योग व्यवसायबाट मान्छेहरूले लगानी हात झिक्दै गरेको अवस्थामा नेपालको चाहिँ तपाईँको चाहिँ अब ब्याङ्किङ, हाइड्रो, फाइनेन्स, त्यहाँबाट चाहिँ कन्सल्टेन्सी अनि कन्स्ट्रक्सन लगायत विभिन्न यो विधाका चाहिँ उद्योगपतिहरू समावेश भएर एउटा समूह बनाएर पर्यटकीय एउटा गतिविधि सञ्चालन गरौँ भनेर चाहिँ आएको यो छाया सेन्टरको चाहिँ कन्सेप्ट चाहिँ ऊ भएको हो। र नेपाल सरकारले जारी गरेको चाहिँ डकुमेन्ट लाल पूर्जा हेरेर यसको चाहिँ तपाईँको चाहिँ यसो परियोजना अगाडि बढाइएको हो। नगरपालिकाले कुनै पनि रोकटोक बिना हाम्रो चाहिँ नक्सा पास गरेको छ। उपत्यका विकास प्राधिकरणले हाम्रो प्लानिङ पर्मिट चाहिँ पास गरेको छ। वातावरण मन्त्रालयले हाम्रो चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कन गरेर हामीलाई सर्टिफिकेट जारी गरेको छ। नक्सा पनि तपाईँको 3 चरणमा पास भएको छ, एकचोटि प्लिन्थ लेभलसम्म, एकचोटि प्लिन्थ लेभलभन्दा माथि जाने, अर्को निर्माण सम्पन्न। आजको दिनमा हाम्रो बिल्डिङको काठमाडौँ महानगरपालिकाले निर्माण सम्पन्न पनि हामीलाई सर्टिफिकेट दिएर आज चाहिँ एलफ्ट होटल भनी 5 तारे होटल सञ्चालन भइसक्यो।
त्यसमा यसको बारेमा जसरी अहिले बहस सुरु भएको छ नि सुमन पाण्डेजी, तपाईँले त हेर्नु भएको छ, भुक्तभोगी पनि हो होइन, पर्यटन क्षेत्रको विकास हुनुपर्छ, पृथ्वीबहादुर पाण्डेको भूमिका छ छाया सेन्टर बनाउनको लागि, उहाँले राम्रो काम गर्नुभयो, तर आलोचना चौतर्फी भएको छ नि, त्यो कुरा तपाईँले मान्नुपर्छ।
हजुर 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 हजुर
जनताको जुन किसिमको चाहना अनुसार त्यहाँ काम भएन, जनस्तरबाटै विरोध भयो र उनीहरूले च्यालेन्ज गरेका छन् र भनेका छन् हामी भत्काइदिन्छौँ,
ऋषिजी, हिजोको दिनमा मैले देख्दा त्यो चाहिँ त केशर महलको पर्खालभित्रको त्यो जग्गा जुन अहिले पोखरी भनिएको थियो, खाल्डो खाल्डो थियो, कागज हेर्दा त्यहाँ कुनै बेलामा धान पनि रोपिएको थियो अरे, त्यहाँ सिस्नो घारी थियो, त्यहाँ ड्रगिस्टहरू गएर बस्थे, त्यहाँ अपराधको कर्मथलो थियो, एक दुईचोटि त्यहाँ पर्यटकलाई मारेर फालेको अवस्था पनि थियो। त्यति बेला कसैको पनि टाउको दुखेको थिएन। अब आज किन यो चाहिँ तपाईँको प्राइम फोकसको वस्तु भएको छ भने त्यहाँ 550 करोडको चाहिँ एउटा विशाल भवन खडा भएको छ, त्यहाँ व्यावसायिक गतिविधिहरू सुरु हुन लागेका छन्, त्यहाँ संसार त्यो जनताको होइन, त्यो चाहिँ निजी जग्गा हो, लाल पूर्जा भएको जग्गा हो, एकदम निजी जग्गा हो, लाल पूर्जा छ, लाल पूर्जा भए
तर अतिक्रमण गरेर जग्गा हडपेर बन्यो नि त त्यो भवन त निजी जग्गा हो, लाल पूर्जा सबै छ। कतिपल्ट किनेको त्यो जग्गा, कोसँग किनेको त्यो जग्गा? छाया सेन्टरको कुरा गर्दाखेरि आज
त्यो यहाँ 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 सुन्नु त्यो ऋषिजी, अब त्यो जग्गाको चाहिँ के छ भने म तपाईँलाई 1967को इतिहास भनिदिन्छु। 1967मा चाहिँ त्यो केशर शमशेरले लिएको, त्यसपछि चाहिँ 2033 सालमा सर्वोच्च अदालतले केशर शमशेरलाई त्यसको मोही कायम गरेर चाहिँ सम्झौता गरिदिएको। 2039 सालमा चाहिँ त्यो कैयूर शमशेरको नाममा केशरबाट मोहियानी चाहिँ ट्रान्सफर भएको। 2044 सालमा केशर शमशेर कैयूर शमशेरको देहान्तपछि उहाँको श्रीमती अम्बिका राणाको नाममा स्थानीय गुठी र नेपालको गुठी संस्थान समेतको सहमतिमा ट्रान्सफर नामसारी भएको र 2047 सालमा त्यति बेला चाहिँ एकदम चाहिँ माहौल चलेको थियो गुठीको जग्गा रैकर गर्ने भन्ने, अधिराज्यभर हजारौँ चाहिँ लखौँ रोपनी जग्गाहरू चाहिँ रैकर भएको अवस्थामा त्यो जग्गा पनि एउटा चाहिँ रैकर भएको।
त्यस भए 2048 सालमा त्यो जग्गा रैकर भयो।
त्यो रैकर 2047 सालमा त्यो रैकरमाथि पनि च्यालेन्ज भयो, काठमाडौँ जिल्ला अदालतबाट पनि रैकर कायम भयो, 53 सालमा पुनरावेदन अदालतबाट पनि रैकर कायम भयो। त्यसपछि चाहिँ तपाईँको 55
त्यो जग्गा किन रैकर भयो, कसको कारणले रैकर भयो, दोषी को त?
त्यो जग्गा रैकर भएको कारण के होइन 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 हामीले गरेको होइन, त्यो अम्बिका राणाले रैकर भनेको
किन रैकर गरे तपाईँले त्यो जग्गा, गुठीको जग्गा होइन, अम्बिका राणाले तपाईँहरूलाई बेच्नको लागि रैकर गर्नुभयो होला त्यो जग्गा।
होइन, हामीलाई बेचेको होइन अम्बिका राणाले, उहाँले सूर्य छाया हाउसिङलाई बेचेको, सूर्य छाया हाउसिङबाट प्रतिमा पाण्डेको नाम हुँदै छायादेवी कम्प्लेक्समा अहिलेसम्म चाहिँ तपाईँ लास्टमा आएको। तपाईँलाई एउटा कुरा अर्को पनि भनिदिन्छु, त्यो जग्गा मती ठमेल नजिकमा मेरो अफिस छ नजिक,
त्यसमा 2047 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यो रैकर भयो।
त्यो जग्गा मात्रै होइन, त्यति बेला मुलुकभरि लखौँ रोपनी जग्गा रैकर भएको छ ऋषिजी। मैयानी कायम भएको गुठीको जग्गा मोहीलाई चाहिँ गुठीमा चाहिँ निश्चित कोष खडा गरेर त्यो जग्गा चाहिँ मोहीहरूलाई दिने भन्ने त्यो राष्ट्रिय पोलिसी थियो त्यति बेला, त्यो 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 राष्ट्रिय पोलिसी थियो।
दिन मिल्छ र महरूलाई जग्गा दिन मिल्छ गुठीको जग्गा? अहिले त छैन नि त सरकारको पोलिसी,
64 सालमा आएर सर्वोच्च अदालतले रोक्यो, 64 सालमा आएर सर्वोच्च अदालतले रोक्यो। अस्ति पनि त्यो
अहिले पनि अदालतमा मुद्दा परिरहेको छैन तपाईँहरूमाथि।
हामी माथि होइन मुद्दा परिरहेछ। मुद्दाको चाहिँ तपाईँको जिल्ला अदालतबाट उहाँबाट हार्नु हो। तपाईँको 12वटा मुद्दामा अहिलेसम्म चाहिँ 12वटा मुद्दाको इतिहास रहेछ, दुईचोटि मिलापत्र भएर छ। र जुन 2071 सालदेखि हामी माथि हामीले लिएपछि, हामीले बनाउन सुरु गरेपछि, हामीले जग सुरु गरेर अलिकति अगाडि आएपछि हामीलाई मुद्दा परेको, त्योभन्दा अगाडि नै हामीलाई मुद्दा थिएन। त्यो मुद्दा जिल्ला अदालतले हाम्रो निर्माण रोक्नलाई चाहिँ उहाँहरूले माग गर्नुभएको थियो, निर्माण रोका भएन, मुद्दा पनि हार्नुभयो। पुनरावेदन अदालतमा निर्माण रोका गर्न माग गर्नुभएको थियो, निर्माण रोका पनि भएन, मुद्दा पनि उहाँहरूले हार्नुभयो। सर्वोच्च अदालतमा उहाँहरूले निर्माण रोका गर्न माग गर्नुभएको थियो, निर्माण पनि हाम्रो रोका भएन, एज it is हाम्रो निर्माण हुँदै गयो त आज चाहिँ हाम्रो निर्माण सम्पूर्ण सम्पन्न भएर व्यावसायिक क्रियाकलाप सुरु भइछ। अब त्यसले नपुगेर PIL दुईजना चाहिँ अधिवक्ताहरूले हामीलाई रिट पनि हाल्नु भएको छ। रिट निवेदनले पनि तपाईँको चाहिँ 2073 सालमा र 72 सालमा दुईटा रिट निवेदन परेको थियो, त्यो निर्माण रोका गरी पाऊँ भनेर सर्वोच्चमा हाल्नु भएको थियो। सम्मानित सर्वोच्च अदालतले यो रोका गर्न नमिल्ने भनेर हाम्रो चाहिँ निर्माण कार्यलाई यथावत रूपमा चाहिँ अगाडि बढ्न दिनुभयो र हामी आज यो अवस्थामा आइपुगेका छौँ। एउटा ऋषिजी
त्यसमा अहिले मुद्दा परिरहँदा पनि तपाईँहरूलाई सङ्कट आउँदैन? छाया सेन्टर बन्द हुन सक्छ सक्दैन?
हेर्नुहोस्, ऋषिजी, हामीले काम गर्ने भनेको यो मुलुकको चाहिँ नियम कानुन र अवस्था हेरेर हो। जहाँसम्म चाहिँ हामीले पनि कानुनी परामर्शहरू गर्दाखेरि नियम कानुनले साथ दिएको, यो जग्गामा कसैले यो मुद्दा भन्ने कुरा त जसले जति बेला हाल्दै पनि हुँदो रहेछ, तर यो मुद्दाको चाहिँ तपाईँ यो जग्गामा कसैले पनि आफ्नो भ्यालिडिटी कायम गर्न सक्ने अवस्था छैन भन्ने कन्फिडेन्समा नि हामी अगाडि बढेको, नेपालका ब्याङ्कहरूले पनि लगानी गरेको। नत्र भने यसरी चाहिँ एउटा मान्छेले मुद्दा हालेकै भरमा निर्माणकर्ताहरूले, उद्यमीहरूले आफ्नो चाहिँ प्रोजेक्टलाई रोक्दै जाने हो भने त नेपालमा कुनै पनि उद्योग स्थापना हुन सक्दैन। हेर्नुहोस् ऋषिजी, मेचीदेखि महाकालीसम्म हेर्दैन। अर्को पक्ष तपाईँले के कुरा याद गर्नुपर्छ भने तपाईँ जस्तो चाहिँ एउटा यो देशको क्रिएटिभ पत्रकारहरूले ऋषिजी, आज नेपालमा मलेम्ची चाहिँ प्रोजेक्ट चाहिँ खानेपानीको भयो, 30 वर्ष भयो, अझसम्म आएको छैन। हेर्नुहोस्, तपाईँको चाहिँ त्यहाँ चाहिँ डाङडुमा त्यो कलङ्कीमा चाहिँ एउटा ओभरहेड ब्रिज बनाउन कति वर्ष लाग्यो, यहाँ बानेश्वर माथिको चाहिँ बागमतीको पुल बनाउन कति 7-8 वर्ष लाग्यो भने निजी क्षेत्रले मुलुक चाहिँ
छाया सेन्टर बनाउन तपाईँलाई कति समय लाग्यो?
मुलुक चाहिँ तपाईँको चाहिँ द्वन्द्वग्रस्त अवस्थाबाट अगाडि बढिरहँदा र हामीमाथि 14वटा मुद्दा, 12वटा देवानी मुद्दा, दुईटा चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ रिट मुद्दा, त्यसमाथि हिजो नगरपालिकामा स्थानीयहरूसँग मुद्दा थियो, हाम्रो उहाँहरूसँग सहमति भयो। यो फाइल अख्तियारमा गएको थियो, अख्तियारलाई हामीले कन्भिन्स गरेर ल्यायौँ भन्दा लगभग 15वटा मुद्दा झेलेर आज हामीले 5 वर्षको दौडान, 4-5 वर्षको दौडानमा त्यत्रो चाहिँ बिल्डिङ त्यहाँ खडा गऱ्यौँ। आज 1200 मान्छे चाहिँ त्यसमा चाहिँ रोजगारी पाइरहेको छ। तपाईँलाई थाहा छ, यो प्रोजेक्ट बनाउँदा हामीले 60 करोड त राजस्व तिरिसक्यौँ। भोलिका दिनमा प्रत्येक वर्ष कमसेकम 25 करोड हामी राजस्व तिर्छौँ भन्ने लक्ष्य लिएर हामी एउटा आकाङ्क्षा लिएर हिँड्नु भएको छ। एउटा व्यापारीको महत्त्वाकाङ्क्षा के हुन्छ? पैसा कमाउँ, राजस्व तिरौँ, इम्प्लोइमेन्ट क्रिएट गरौँ। त्यो तिनटै कुरा अब चाहिँ हामी गरेर गर्ने चाहिँ एउटा चाहिँ महत्त्वाकाङ्क्षा लिएर हिँडेका छौँ भने हामीलाई यो कुरामा गर्व छ। यसरी एउटा उद्देश्य, एउटा टार्गेट लिएर हिँडेको व्यवसायीहरू
कति पैसा खर्च भयो त्यो छाया सेन्टर बन्नको लागि?
दुई यसरी टार्गेट लिएर आजको दिनसम्म छाया सेन्टरको चाहिँ बजेट भने लगभग 550 करोडको हो ऋषिजी।
ठ्याक्कै भन्नुहोस् न सुमनजी।
म यो कुरा पनि तपाईँलाई निश्चित भन्छु, यो देशमा आज भइरहेको निर्माण प्रक्रिया अनुसार यस्तो प्रोजेक्ट अर्को बनाउने हो भने ग्यारेन्टी 1000 करोडभन्दा कममा बन्दैन र सरकारले बनाउनु पर्यो भने त अझ 1500 करोडै लाग्छ, त्यसमा चाहिँ आश्चर्य मान्नुपर्ने कुरो छैन। यति गर्दा गर्दै हामीले चाहिँ जुन चाहिँ अब हिसाबले चाहिँ हामीले यो प्रोजेक्ट यो अवस्थामा पुर्याउँ र सञ्चालन गऱ्यौँ, त्यसमा हामीलाई गर्व छ। त्यसकारण अब कसैले चाहिँ तपाईँको चाहिँ अलिअलि विरोध गर्यो, बाटामा र्याली जुलुस निकाल्यो, पत्रिकामा ऊ छपायो भनेर हामी जस्ता उद्यमीहरू हतोत्साही भएर हिँड्ने हो भने यो देशको त विकास कसले गर्छ?
त्यसमा तपाईँहरूमाथि केही व्यक्तिले ब्ल्याकमेलिङ गरेका छन्?
त्यो पनि मान्नुहोस्।
ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन् आज।
हेर्नुहोस्, मलाई अहिले सुन्नुहोस्, यहाँ ऋषिजी, स्थानीय बासिन्दासँग हाम्रो असाध्यै राम्रो हार्मोनी छ।
पैसा मागेका छन् स्थानीय बासिन्दाहरूले?
त्यहाँको भगवान बालको मन्दिरको पुनर्निर्माणमा हाम्रो सहकार्य छ। हाम्रो कम्पनीको चेयरम्यान पृथ्वीबहादुर पाण्डे भन्ने तपाईँ कतिको चिन्नुहुन्छ, यो देशमा हेरिटेज कन्जर्भेसनमा र आर्ट एन्ड आर्टिफ्याक्ट कलेक्सनमा उहाँको अब्बल नाम छ। त्यो हेर्नुहोस्, त्रिदेवी मन्दिर, त्यो त्रिदेवी,
होइन, पृथ्वीराज पाण्डे भनेको राम्रो काम गर्ने मान्छे है, ब्याङ्किङ क्षेत्रमा पनि उहाँको राम्रो पहिचान छ, प्रतिष्ठा छ। तर मैले उहाँलाई जसै चिनेको छु, तपाईँले भन्नुभयो नेपालको हरेक क्षेत्रमा हरेक व्यक्तित्वहरूको प्रभावकारिता छ, पृथ्वीराज पाण्डेको पनि होला, तर किन आलोचना भयो त तारो केन्द्र?
हजुर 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 हजुर, मैले भने नि, यो देशमा अहिले चाहिँ तपाईँको चाहिँ के छ भने दुई किसिमका मान्छेहरू छन्, एउटा गरेर खाने, अर्को गर्नेहरूको लुटेर खाने। हामी चाहिँ आज गरेर खाने सिलसिलामा लुटेर खानेहरूको चाहिँ एउटा भिक्टिमाइज भएको छौँ। आम पब्लिकबाट हामीलाई प्रब्लम छैन। तपाईँ जस्तो मिडियाले यो देशका चाहिँ अहिले चाहिँ अग्रगामी मिडिया, यहाँका आर्थिक मिडियाहरू सबै हामीलाई वाह वाह गरेर तारिफ गरिरहनु भएको छ। एक दुईवटा मिडियाले हामीलाई तस्कर भन्यो, चोर भन्यो, डाका भन्यो भनेर हामी डराएर देश छोडेर किन भाग्ने? यहाँ हिजोका दिनदेखि इतिहासदेखि हामी त लडेर यो देशलाई संरक्षण गरेर बसेको परिवार खानदानका मान्छे हौँ। हेर्नुहोस् ऋषिजी,
त्यसो पृथ्वीबहादुर पाण्डेले राम्रो काम गर्नु भएको छ छाया सेन्टर बनाएर,
यो एकदम एकदम राम्रो काम गर्नु भएको छ। म उहाँलाई किन पनि चाहिँ एउटा चाहिँ धन्यवाद र प्रशय दिन चाहन्छु भने पृथ्वीबहादुर पाण्डे मभन्दा अघिल्लो जेनेरेसनको सफल व्यवसायी, उहाँ एउटा ब्याङ्कर हुनुभयो। उहाँले आफू लगायतका अन्य व्यवसायीहरूलाई हातेमालो गरेर आफ्नो प्रभावबाट अरूलाई पनि उठाउने काम गर्नुभयो। म जस्ता पछिल्लो जेनेरेसनको व्यवसायीलाई एउटा प्लेटफर्म दिएर केही गर्ने चाहिँ मौका दिनुभयो र आज हामीले गौरवका साथ चाहिँ छाया सेन्टर जस्तो चाहिँ काठमाडौँको मुटुमा एउटा व्यापारिक कम्प्लेक्स चाहिँ हामीले ठडाउनु पाएँ। हेर्दै जानुहोस्, 5 वर्षमा छाया सेन्टर सबै नेपालवासीले चाहिँ नाम लिने चाहिँ स्थान हुन्छ, यति कुरा म ग्यारेन्टी दिन्छु।
तर छाया सेन्टरमा मान्छेहरू आउँदाखेरि सुविधाहरू सबै छ त्यहाँ, अन्तर्राष्ट्रिय स्तरको होटल बनेको छ।
हामीले जानेसम्म भ्याएसम्म हामीले सबै सुविधा क्रिएट गरेका छौँ। छाया सेन्टरको अर्को इन्ट्रेस्टिङ पार्ट भने तपाईँ सुन्नुहुन्छ, यो देशको नेपाली आर्किटेक्टले डिजाइन गरेको, नेपाली ठेकदारले चाहिँ बनाएको, नेपाली लगानीकर्ताहरूले लगानी गरेको र नेपाली व्यवसायीहरूले व्यवसाय गरेको र नेपाली डिजाइनमा बनेको, त्यहाँ नेपाली बाहेक कुनै पनि विदेशी छैन। नेपालमा नपाइने मेटेरियल मात्रै विदेशी छ।
त्यसमा नापी विभागले तपाईँलाई सहयोग गरेको छ, समर्थन गरेको छ, समस्या छ?
नापी विभागसँग हाम्रो काम पर्दैन। नापी विभागले जारी गरेका किता अनुसार चाहिँ काठमाडौँ मालपोत कार्यालयले जारी गरे, मालपोतले सहयोग गरेको छ हामीलाई।
मालपोतले पनि सहयोग गरेको छ?
मालपोतको चाहिँ हामीसँग लाल पूर्जा छ।
मालपोतसँग तपाईँहरूको समस्या छ कि छैन?
एउटा मालपोतको कर्मचारीले कुनै टाइममा चाहिँ एउटा चाहिँ गरेको सामान्य मानवीय त्रुटिको चाहिँ अलिकति हामी चाहिँ भिक्टिमाइज भइरहेछौँ।
कसरी भिक्टिमाइज हुनुभएको छ? जस्तो
त्यो पनि हामी चाहिँ समाधान गर्दैछौँ। त्यो चाहिँ तपाईँको चाहिँ पोखरी भएको कारणले एक ठाउँमा चाहिँ सरकारी भनेर जनाइदिएर छ, तर चाहिँ त्यो होइन, नापी हुनुभन्दा अगाडि 33 सालमा नापी भएको, नापी हुनुभन्दा तपाईँलाई म कन्टेन्टै सुनाइदिन्छु।
त्यो सरकारी जग्गा होइन।
र फेरि यो 33 सालको मिलापत्र गराएर केशर शमशेरलाई मोही कायम गर्ने चाहिँ न्यायाधीशहरू को भन्नुहुन्छ थाहा छ तपाईँलाई? नेपालको न्याय क्षेत्रमा सबैले मान्य आएको विश्वनाथ प्रसाद उपाध्याय र प्रकाश बहादुर केसी, उहाँहरू दुईजनाले गराएको मिलापत्रमा के छ भने यो 29 रोपनी जग्गामा फलानु फलानु घर भइसकेको, बस्ती बसिसकेको, भोलि नापीको चाहिँ नापी भएपछि जति कायम हुन्छ त्यसलाई मान्य गरी पोखरी र पोखरीको डिल जति नापीले कायम गर्छ त्यति चाहिँ केशर शमशेर मोही भई भगवान बालगुठीलाई
त्यसो मालपोतले तपाईँलाई अहिले पनि दुःख दिइरहेछ भन्ने तपाईँहरूको भनाइ हो।
हेर्नुहोस्। अब यो त नेपाल,
पोखरी सरकारी जग्गा हो भनेर लेखिदियो, त्यसमा तपाईँहरू अहिले समस्या हुनुहुन्छ।
हजुर हजुर, अब समस्या हाम्रो काम कुनै पनि रोकिया छैन होइन, हाम्रो घर बनिसक्यो, हाम्रो लिगालिटीलाई पनि प्रब्लम छैन।
तर त्यसको समाधान कसरी गर्ने त?
तर अलिकति व्यवहारिक अब हेर्नुहोस्,
मालपोतले लेखिसक्यो छाया सेन्टर भएको जग्गा पोखरी हो भनेर लेखेको छ होइन?
अब त्यो सम्मानित अदालतमा चाहिँ त्यो मुद्दा छ होइन, तर मालपोतमा नि रियलाइजेसन भइसक्यो यो भुलले भए भनेर त्यसको पनि एउटा प्रक्रिया हुन्छ होइन, त्यो कुराहरू बिस्तारै समाधान होला। आज चाहिँ तपाईँको चाहिँ त्यहाँ घर बनिसक्यो, नेपालको
त्यसमा छाया सेन्टर बन्द हुँदैन, तपाईँ खुलासा गर्नुहोस् आज जनतालाई।
कसरी हुन्छ? नेपालको ऐन कानुन र स्थापित नजिरहरू अनुसार घर बनिसकेपछि त्यो भत्किँदैन। हेर्नुहोस्, त्यसकारण कसैले भत्काउन सक्दैन, कसैले भत्काउन सक्दैन।
कसैले भत्काउन सक्दैन, राज्यले पनि सक्दैन।
राज्यलाई पनि अदालतले आदेश दिन्छ। तपाईँको कलङ्कीको चाहिँ त्यो चाहिँ त घरहरू त भत्काउन, राजमार्ग त ठुलो हुन सके, भत्काउन सकेका छैन र राजमार्गहरू साँगुरिएर बसेका अवस्था छ। बागमतीमा बसेका सुकुम्बासीहरू चाहिँ भत्काउन सकेका छैन। आज नेपालीहरूले लगानी गरेको त्यत्रो नेपालीले जागिर खाएको त्यहाँ चाहिँ त तपाईँको धेरै नेपालीहरूले त सम्पत्ति किनेको छन्, पसल किनेको छन्, पसल राखेका छन्, 1200 जना इम्प्लोइ छन्। नेपालको 4वटा ब्याङ्कको चाहिँ लगानी छ, सबै जनता डुब्ने होइन। मैले भने नि 60 करोड त हामीले राजस्व तिरिसक्यौँ, अब प्रति वर्ष हामी 50 करोड चाहिँ तिर्छौँ। राज्यले आएर हामीलाई डोजर लाउनु पर्ने अवस्था के छ? कुनै पनि छैन नि होइन। राज्यको काम चाहिँ नागरिकहरूलाई टाट बनाउने, बिल्लीबाठ बनाउने त होइन नि, नागरिकहरूलाई चाहिँ उद्धार गर्ने हो, नागरिकहरूको लाई प्रोत्साहित गर्ने हो। न व्यापार गर, कर पनि तिर, आफू पनि उठा भन्ने हो राज्यको। भन्दा
त्यसमा राज्यको सहयोग छ तपाईँहरूलाई, सरकारको सहयोग छ? ठ्याक्कै जाँदा जाँदै
राज्यको सहयोग भन्ने कुरा चाहिँ अब जहाँ सहयोग छैन त्यहाँ हामी सहयोग लिन्छौँ, हामी प्रयास गरेर हिँड्छौँ होइन। अब मान्छेहरू आफ्ना आफ्ना किसिमका हुन्छन्, अब त्यो भनेर कोही मान्छेसँग हाम्रो कुरा मिलेन, कोही मान्छे हामीसँग कोही मान्छे नकारात्मक भएर उहाँ चाहिँ सम्मानित स्थानमा बसेको चाहिँ माननीय मन्त्रीजी हो, उहाँले के भन्नुभयो भन्ने कुरा मैले सुनिनँ, म सरोकार पनि राख्दिनँ।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले म भत्काइदिन्छु भन्नुभएको थियो एकपल्ट।
उहाँले नेपालको ऐन कानुनले जे भन्छ त्यही मात्रै गर्नुहुन्छ, हामीलाई त्यो कुरामा पूर्ण विश्वास छ।
Thank you so much Suman Pandeyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी। हजुर हजुर।
Thank you so much. हस्, नमस्कार।